ओइ सुन त, त्यो हाम्रो क्लासमा छ नि एउटा रेशमा भन्ने केटी, लास्ट मनपर्छ यार, लास्टै माया गर्छु। तर खै यार, कसरी कुरा सुरु गर्नु, के भनेर बोल्नु नै आउँदैन कि। मलाई सिकाइदिन यार त्यति यार, तेरो त एक्सपिरियन्स छ, दुई चारवटा गर्लफ्रेन्ड बनाइसकेको छस्, त्यति गरिदिए त यार एउटा साथीको लागि। कस्तै डराएको, यस्तै डराएर हुन्छ, त्यसरी डराएर उँभो लगाइन्छ? ड्याङ्गै ठोक्दे, I love you, म तिमीलाई माया गर्छु। हिन्दी इश्क हे, तमिल कादल हे, तेलुगु प्रेममा। मैले पहिलेदेखि नोटिस गरिरहेको थिएँ कि त्यसले त लास्ट हेरिरहेको हुन्छ कि क्लासमा पनि। यसो त्यता हेर्छु, त्यसले तँलाई हेरिरहेको हुन्छ। तँ मलाई डराएर हो कि? हान्दै हान्दै, स्योर त्यसले पनि तँलाई मन पराउँछ। मेसेजमा ठोक्दे I love you भनेर। ल, म भनिहाल्छु, म भनिहाल्छु, अहिले भन्छु। ला यार, त्यसले त ब्लक हानिदियो त। एकछिन, एकछिन, फक। हेलो, हेलो, रेशमा। ब्लकै हानिदिएको नि त्यसलाई। होइन, नो भनेको भए त सकिजान्थ्यो। The worst you could say was no. र ब्लकै हानिदिएको। थाहा छ हाम्रो ट्रु लभ हो भनेर। ठ्याक्कै 2 मिनट अगाडि परेको ट्रु लभ हो नि त। कस्तो धोकेबाज रहेछ। ल ठिक छ, ठिक छ, अब गरी हेर्छु ल। Okay, love you, love you, bye. यार, एक्सट्रिमली सरी। ठ्याक्कै तैँले 1 मिनट पछाडि भनिस् क्या, फक तँलाई। तैँले यही कुरा 1 मिनट अगाडि भनेको भए जेसमा धेरै हुन्थ्यो। अब 1 मिनटले, 1 मिनट जिन्दगी, 1 मिनट कति महत्त्व हुँदो रहेछ। Sorry, extremely sorry.
Music.